नमस्कार। बैंकिंग कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्दै 2082 साल 1 महिना 24 गते उक्त व्यवस्थामा अथवा उक्त ऐनमा केही समावेश भएका केही व्यवस्थालाई संशोधन गरी परिमार्जित कानुन निर्माण भएको छ। सुन्नुहोला, केही संशोधित बुँदाहरू, केही संशोधित कानुनहरू समावेश भएको छ। म त्यो सुनाउन चाहन्छु, सुन्नुहोला। बैंकिंग कसुर तथा सजाय ऐन 2064लाई जुन संशोधन भयो 2082 साल 1/24मा, र त्यसमा संशोधन गर्दै दफा 3मा परिवर्तन गर्दै 3 क त्यसमा समावेश गरिएको छ। र 3 कमा व्यवस्थापन, 3 कले चाहिँ रकम नभई चेक जारी गर्न नहुने भन्ने खालको व्यवस्था गरिएको छ 3 कमा। र 3 क को एकमा चाहिँ खातामा पैसा नभई चेक नकाट्नु भनेर भनिएको छ। अर्थात् कसैले पनि आफ्नो खातामा रकम नभएको अथवा भए पनि भुक्तानीका लागि पर्याप्त नभएको अवस्थामा कसैलाई चेक जारी गरिदिन वा बैंक वा वित्तीय संस्था वा सहकारी बैंकसँग त्यस्तो चेकको भुक्तानी माग गर्न हुँदैन भनेर भनिएको छ। र 3 क को 2मा खातामा पैसा नभए चेक धारकलाई फिर्ता दिनु भनेर भनिएको छ। यदि खातामा पैसा छैन भने ब्याङ्कले चाहिँ उक्त चेक जसले चेक साट्न ल्यायो उसैलाई फिर्ता दिनु भनेर 2मा भनिएको छ। सुन्नुहोला, बैंक तथा वित्तीय संस्था वा सहकारी बैंकले भुक्तानीका लागि आफू समक्ष पेश हुन आएको चेक जाँचबुझ गरी सम्बन्धित व्यक्ति वा संस्थाको खातासँग भिडाउँदा त्यस्तो चेकमा भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा नरहेको देखिएकोमा त्यस्तो चेक धारकलाई फिर्ता दिनुपर्नेछ भनिएको छ। र 3मा, उपदफा 3मा उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक, उपदफा 3ले चाहिँ के भन्छ भने त्यो अनादर भएको जुन प्रमाणित गराउने जुन चेक छ त्यो चेक चाहिँ 45 दिनको समय दिएर खातावालालाई खबर गरेर त्यसको अभिलेख चाहिँ बैंकमा पनि राख्नु र जसले चेक साट्न आएको थियो उसलाई पनि दिनु भनेर भनिएको छ। सुन्नु होला, उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंक वा वित्तीय संस्था वा सहकारी बैंकले आफू समक्ष धारकले चेक पेश गरेको मितिले बढीमा 45 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। अघि भने जस्तो खातावालालाई खबर भयो भएन भनेर त्यसको चाहिँ प्रमाणित अभिलेख पनि